अनि त्यसपछि 3 महिनापछिबाट यिनीहरूले माथिको नियम आयो, माथिको नियम आयो भन्दै 3बाट 6, 6बाट 9, 9बाट 18 गराएर अनि तपाईँलाई चाहिँ चुस्ने काम गर्दै आइरहेको छ। यिनीहरूले 1 लाख रुपियाँ दियो भने 2 वर्षमा यिनीहरूले 1.5 लाखदेखि 2 लाख रुपियाँ ब्याज असुली गरिसक्छन्। असुली गरेर यिनीहरूले भन्छन् फेरि माथिको नियमले चाहिँ हामीलाई पेल्यो, तपाईँहरूले पैसा दिनु पर्यो भन्छन्। देश यस्तो अवस्थामा छ, जनतालाई मर्न बाध्य बनाइएको छ। भएन भनेर यिनीहरूले विभिन्न बहानामा तपाईँको चाहिँ फोन मार्फत, पत्र मार्फत धम्की दिएर मान्छेहरूलाई चाहिँ मर्न बाध्य बनाइराखेको छ। त्यसमध्येमा पनि यो कालो सूचीमा रहेको यो जनतालाई कालो सूचीमा राख्ने, कालो सूची आफै भएको यो ज्योति विकास बैंक र एभरेस्ट विकास ब्याङ्कले हाम्रो खुसिराम चाैधरीलाई मर्न बाध्य बनाइरहेको छ। उहाँ वडाको वडाध्यक्ष पनि हुनुहुन्थ्यो, जनप्रतिनिधि पनि हुनुहुन्थ्यो र हाम्रो अभियन्ता पनि हुनुहुन्थ्यो। उहाँलाई मर्न बाध्य बनायो। अब हामीले यो ज्योति विकास ब्याङ्कलाई अहिले हामीले एउटा चेतावनीपूर्वक हामीले उहाँलाई चाहिँ यो चेतावनी दिएका छौँ। अब हामी छिटै नै यो ज्योति विकास ब्याङ्कलाई हामीले चाहिँ चोख्याउने कार्यक्रम गर्दैछौँ। गाईको बलद र गोबर लिएर आएर यहाँका कर्मचारीहरूलाई कालो मुसो होइन, गाईको गोबर र गलतले नुहाउँदैछौँ हप्ता दिनभित्रमा। यो कुरा पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। कालो मुसो होइन, अब गाईको गोबरले यहाँको सम्पूर्ण कर्मचारीलाई एक हप्ताभित्रमा नुहाउँदैछौँ। उहाँहरू अब नुहाउनलाई तयार भएर बस्नु होला भन्ने पनि यो आजको सभाबाट म उहाँहरूलाई जानकारी दिन चाहन्छु। र यति भन्दै हाम्रो यो अब तपाईँहरूलाई चाहिँ अहिले हामीले चाहिँ सुरुवाती मात्रै हो, यो सुरुवाती हो, यो ट्रेलर हो। अब फिल्म, लामो फिल्म आउँदैछ, तपाईँहरूले मजाले बसेर हेर्न पाउनुहुनेछ। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, विभिन्न बहानामा हामीलाई 21औं शताब्दीमा आएर राज्यले शिक्षा फ्री गर्नुपर्ने ठाउँमा, स्वास्थ्य फ्री गर्नुपर्ने ठाउँमा केही पनि नगरिकन जनतालाई दिनदिनै अशिक्षाको भुमरीमा पार्दैछ, अस्वस्थ बनाइराखेको छ, बिरामी बनाइराखेको छ, उपचार गर्ने पैसा छैन, मान्छेहरू दिन दिनै यसरी मान्छे मरिराखेका छन्। त्यसमाथि भएन भनेर विदेशको खाडीमा दिन दिनै हामीले हाम्रा नेपालीहरूलाई पठाउँदै गरेको छ। यो 21औं शताब्दीका सामन्ती राज्यका शासकहरूलाई पनि हामी च्यालेन्ज गर्न चाहन्छौँ। यो जेठभित्रमा तिम्रो सरकार, यो सरकारलाई हामीले चाहिँ अपदस्थ गर्न चाहन्छौँ र जनताबाट अपदस्थ गरेर हामी देखाउँछौँ भन्दै मेरो यो दुई शब्द यही टुङ्गाउँछु। हस्त, जय देश, जय राष्ट्र।
धन्यवाद इन्द्र सिग्देल दाजु। र अब यस ज्योति विकास बैंक र हाम्रा जति पनि अभियन्ताहरूलाई पीडा परेको छ ती कुराहरू हाम्रा अभियन्ता साथीहरूमा राखिदिनु हुन हाम्रा अञ्चलबाट आउनुभएको अञ्चल वरिष्ठ सदस्य, वरिष्ठ उपाध्यक्ष हाम्रो विष्णु छेत्री दिदीलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु।
आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो काउसतीमा आज हामीले खुसिराम चाैधरीको यो एभरेष्ट बैंक र ज्योति विकास बैंकको टर्चरले आत्मदाह गर्नुभएका उहाँको शोक सभा यो ज्योति विकास बैंकका अगाडि गर्दैछौँ। सम्पूर्ण आज मैले यहाँ उपस्थित देख्दा काउसतीका नागरिकहरूलाई मलाई यसो देख्दाखेरि ऋणै लागेको छैन कि कतै कहीँबाट लुकेर हेर्नु भएको छ कि जस्तो पनि लाग्यो। के यो देशमा यो नागरिकले आज तपाईँहरूले सोच्नु भएको छ आज हामीले व्यापार गरेका छौँ भन्नुभएको छ। तपाईँहरू यो नसोच्नुहोस्, तपाईँहरूले कहाँनिर व्यापार गर्नुभयो। ब्याङ्कले हामीलाई व्यापार गर्यो, हरेक ठाउँ ठाउँबाट व्यापार गर्यो, हामीलाई कहिले ब्याज बढाएर व्यापार गर्यो, कहिले हाम्रा जग्गा सम्पत्ति व्यापार राखेर व्यापार गरायो। त्यही भएर आदरणीय आमा बुवा दाजुभाइ दिदी बहिनीहरू, यो 21औं शताब्दीमा हामी घाँस बाँस कपासको खोजीमा हिँडेका जनतालाई यो हाम्रो कुनै व्यक्तिसँगको लडाइँ होइन, यो हाम्रो राज्यसँगको लडाइँ हो। त्यही भएर मैले यो ज्योति विकास बैंकका कर्मचारीहरूलाई पनि के भन्छु भने, तपाईँहरूले जागिर खानुभएको, तपाईँहरूले यो ठेक्का लिनुभएको छैन मान्छे मार्नलाई। त्यही भएर तपाईँहरूले जनतामाथि खेलवाड गर्ने कोसिस नगर्नुहोस्। तपाईँहरूमाथि भोलि गएर आज हामीले शान्तिपूर्णले कार्यक्रम गरेका छौँ, भोलि तपाईँहरूका घाँटीमा ल्याएर हामीले जुत्ताको माला लगाउन नपरोस्। हामीले आजसम्म सम्पूर्ण सहकारी बैंकका कर्मचारीहरूलाई हामीले हाम्रा छोराछोरी दाजुभाइ दिदीबहिनी हाम्रा नेपाली सम्झेर हामीले सम्मानसहित सम्बोधन गरेका छौँ। अब जनता सडकमा आइसकेका छन्, आफ्नो घाँस बाँस कपासको खोजीमा हिँडेका छन् जनताहरू। भोक जब मान्छेलाई भोक लाग्यो भने मान्छे सबै कुरा सहन सक्छ, भोक सहन सक्दैन। त्यसकारण जबसम्म यो अवस्थाले व्यवस्था परिवर्तन गर्दैन तबसम्म हाम्रो यो आन्दोलन जारी रहनेछ।
विस्थापित गराउने जिम्मा कसले दियो यिनीहरूलाई? त्यति भन्दै आजको यो श्रद्धाञ्जली कार्यक्रममा पुनः मैले अध्यक्षलाई दिए हस्तान्तरण गरेँ भन्दै आफ्ना भनाइहरू यही अन्त्य गरेँ। धन्यवाद।
घर जग्गा निलाम बन्द गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज, सङ्घीयता खारेज गर, महिला हिंसा बन्द गर, महिला हिंसा बन्द गर, ब्याङ्किङ आतङ्क बन्द गर, ब्याङ्किङ आतङ्क बन्द गर, खुसीराम चौधरीलाई न्याय दे, खुसीराम चौधरीलाई न्याय दे, खुसीराम चौधरीलाई न्याय दे। एभरेस्ट बैंक मुर्दाबाद, एभरेस्ट बैंक मुर्दाबाद, ज्योति विकास बैंक मुर्दाबाद। खुसीराम चौधरीले जसले आत्मदाह गर्नुभयो, उहाँको भावपूर्ण श्रद्धाञ्जली कार्यक्रममा हामीले अब उहाँलाई श्रद्धाञ्जली दिन गइरहेका छौँ।
हामीले भनेका छौँ, हामीलाई ऋण तिर्ने वातावरण बनाएर चाहिँ हामी काम गर्न सक्ने क्षमतावान नागरिक हौँ, हामी ऋण तिर्न सक्छौँ, तर हामीलाई त्यो वातावरण नबनाइकन हाम्रो श्री सम्पत्ति राखेको हामीले लिलाम गर भनेका छौँ। तर तिमीहरूले जुन नालायकपन, मानव जाति उत्कृष्ट कार्य हुँदा, उत्कृष्ट प्राणी हुँदाहुँदै पनि जुन निकृष्ट कार्य गरेका छौ, हामीले ब्याङ्कलाई भनेका छौँ, आउ बसौँ, तिम्रो ऋण कसरी तिर्ने, हाम्रा व्यवसाय कसरी सञ्चालन गर्ने, हाम्रा उद्योगहरू कसरी चलायमान गराउने, यी नागरिकको जीवनस्तर कसरी माथि उठाउने र यी नागरिकहरूलाई बाँच्नको निमित्त यो राज्यले कस्तो व्यवस्था गर्ने भनेर हामी भनिरहेका छौँ।
खबरदारी गर्न चाहन्छौँ।
यी नागरिकलाई उद्योग धन्दा चलायमान नगराउने अनि यी नागरिकहरूलाई बाँच्ने अधिकार नदिने, स्वास्थ्यको अधिकार नदिने, शिक्षाको अधिकार नदिने अनि ऋण तिर भनेर तिर्छ। खबरदार गर्न चाहन्छु, तिमी म्यानेजरहरू पनि यही नेपालका जनता हौला। खबरदार, यदि तिम्रो कारणले अब कुनै नेपाली जनता मर्यो भने, खुसीरामहरू मर्यो भने तिमीहरू पनि जिउँदो बाँच्ने छैनौ। तिमीहरू एसीदारको सिसाको घेराभित्र बिहान 10 बजेदेखि साँझ 5 बजे मात्र बस्छौ, त्यसपछि त बाटो आउनु पर्ला नि। चाहे त्यो म्यानेजर होस्, चाहे त्यो सिओ होस्, चाहे त्यो ब्याङ्कको कर्मचारी होस्, सधैँ तिमी यो ब्याङ्कभित्र बस्दैनौ, यो ब्याङ्कबाट तल झर्नु पर्ला नि। त्यति बेला ख्याल गर, तिम्रो पनि जिन्दगी होला, तिम्रा पनि बालबच्चा होला, तिम्रा पनि आफन्त होला। ती आफन्त रुन नपरोस् तिमीलाई सम्झेर। त्यस कारणले सुध्र। हामीले तिमीलाई 5 करोडको सम्पत्ति दिएछौ भने 2.5 करोड मात्र ऋण खाएका छौँ। हाम्रा सम्पत्ति तिम्रो नाममा गरिदिएका छौँ, हामीले त्यसै ऋण खाएका छैनौँ। र हामीले यो उद्योग व्यवसाय यहाँका थुप्रै कृषिहरू गर्नको लागि खाएका छौँ। त्यस कारणले म यो राज्यलाई के भन्न चाहन्छु भने, हामी राजनीतिक पार्टीलाई गाली गर्दैनौँ, तर राजनीतिक पार्टीको उत्कृष्ट सबैको नीति राम्रो छ। तपाईँ हेर्नुभयो भने नेपाली काङ्ग्रेसको प्रजातन्त्र समाजवाद, एमालेको तपाईँको बहुदलीय जनवाद, माओवादीको मार्क्सवाद लेनिनवाद, तिम्रा वादलाई यी जनताका आँसु पुस्न सकेन। तिमी दलाल भयौ, तिमीहरू आज दलाली गरिरहेका छौ। त्यस कारणले त्यो दलाली धेरै दिन टिक्दैन। सत्तामा तिमीले सत्ता परिवर्तन गर्यौ, मुख्यमन्त्री परिवर्तन गर्यौ, मन्त्रीहरू परिवर्तन गर्यौ, यी नेपाली जनताको जिन्दगी परिवर्तन गर्नु पर्दैन, यी दिदीबहिनीको आँसु पुस्न पर्दैन, यी व्यवसायीहरूको उद्योग धन्दा चलायमान गराउन पर्दैन। त्यस कारणले म के भन्न चाहन्छु भने हाम्रा पुलिस दाजुभाइहरूलाई पनि एउटा सिपाहीको तलब 26,000 छ जम्मा। 26,000मा तपाईँको जिन्दगी चल्छ। त्यो 26,000मा तपाईँको बाउ आमा छोरा छोरी तपाईँ र श्रीमती गरेर 6 जनालाई पाल्नुपर्छ। त्यसरी जिन्दगी चल्दैन। तपाईँहरूले आउनुहोस् यो परिवर्तनको लडाइँमा, अब हाम्रो साथ दिनुहोस्। त्यस कारणले यो परिवर्तन नगरिकन तपाईँहरूको जिन्दगी पनि यो खालि यही बाटोमा बसेर धुलो खाने भन्दा अरू केही हुनेवाला छैन। त्यस कारणले आउनुहोस् अब यो लडाइँको मैदानमा। हामीले लडाइँ सुरु गरेका छौँ, हामीले लडाइँ सुरु गरिसकेका छौँ। अब लडाइँ आर र पारको हुन्छ। हामी मैदानमा कफन बाँधेर राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक अभियानको मैदानमा कफन बाँधेर उत्रेका सिपाही हौँ। हामी मर्न जानेका छौँ, ढल्न जानेका छौँ, तर पछि हट्न जानेका छैनौँ। हामीले आवश्यक पर्यो भने हामीले यी दलाल तमाम सामन्तहरू, यी मारवाडीका ब्याङ्कहरूमा परमाणु बम बनेर पड्किनेछौँ, सबै अभियन्ता पड्किनेछन् आफ्नो अधिकारको लागि, आफ्नो परिवर्तनको लागि। त्यस कारणले खबरदार, अब खबरदार, यी दलालहरू र यी मारवाडीका ब्याङ्कहरू, अब तिमीहरूका दिन गए, सुध्र। हुन त तिमीहरू सुध्रिनेवाला छैनौ। त्यस कारणले म तमाम व्यवसायहरूलाई के भन्न चाहन्छु भने लिलाम भएर पिर नमान्नुहोस्। तपाईँको जग्गा जमिन लिलाम भए पनि त्यो जग्गा जमिन उठाएर बोकेर ब्याङ्कले कहीँ लानेवाला छैन, तपाईँ त्यहीँ बस्नुहोस्। जति बेला हाम्रो यो अवस्था परिवर्तन हुन्छ, यो व्यवस्था परिवर्तन हुन्छ, त्यति बेला तपाईँको हातमा लाल पूर्जा हुन्छ। यो हाम्रो अभियानले भनेको छ। हामीले ती तमाम लिलाम भएका जग्गाहरूको लाल पूर्जा हातमा दिएर ती व्यवसायीहरूलाई कसरी चलायमान बनाउने, कसरी फेरि ती व्यवसायहरूलाई पुरानो ठाउँमा ल्याउने भनेर हामीले योजना बनाएका छौँ। त्यो योजना हामीसँग छ। किसानहरूलाई कसरी बिउ दिने, कसरी त्यहाँ सिँचाइको व्यवस्था गर्ने, कसरी तिनका उत्पादनहरू बिक्री वितरण गर्ने हामीसँग योजना छ। नडराउनुहोस्, यो अभियान तपाईँको साथमा छ। र थुप्रै साथीहरू आज अभियान एउटा विचार हो, यो विचारको लडाइँमा तमाम साथीहरू लाग्नु भएको छ। तर केही साथीहरू आज यो अभियानबाट विचलित पनि भएको छ। मैले खबरदारी गर्न चाहन्छु, यो अभियानमा कोही कतै पनि विचलित नहुनुहोस्। किनभने तपाईँले हेर्नुभयो भने औँसीको रातमा चम्किने बिजुलीको उज्यालो त्यो छेडीको, तपाईँले त्यो 15 दिनको औँसीको रातपछि फर्किने चन्द्रमा हुन्छ नि, त्यो अडिग हुन्छ, अटल हुन्छ, असल हुन्छ र इमान्दार हुन्छ। त्यस कारणले तपाईँहरू सबै अभियन्ता त्यो बिजुली चम्किने उज्यालोको पछि नलाग्नुहोस्।